एकैछिन हेरौँ न, मुख देखाउँ भनेर भनेको, मिल्दैन आमा भन्नुभयो। जनताले हेर्न पाउँदैन रविलाई। जनता के अरे, जनताको रवि होइन, जनताको रवि हो नि, तपाईँ हाम्रो सबैको रवि हो होइन। तर अन्डरग्राउन्डमा किन लगेर बयान दिनु पर्यो, बयान लिनु पर्यो। अनि बयान पनि अब संसारले अब बच्चादेखि एउटा कुरो बुझ्ने बुढाले नि रविको दोष छैन भन्छन्। रविलाई रिहाई पनि हुनु पर्यो, अनावश्यक सरकारले थुन्न पाइएन।
गाउँघरमा झगडा पर्यो भने तेरो घरमा कालो काङ्ग्रेस लागिहालोस् भनेर सराप थियो बाबु। बाख्रा चोर लिएर घडी चोरले खान्छ सरकारीको पैसा। बाख्रा चोरले के भनेको थियो भने मेरो घर मुनि एउटा सानो होटेल छ, त्यहाँ लुकेर बसे टिभी भनेको थियो, किन ननिकालेको चोरले? त्यहाँबाट भगायो। रविसँग बोल्न नहुने हामीले, अब हामी के गरेर खाने होला भनेर बिको विश्वेश्वर प्रसाद लिएर बाख्रा चोरले भनेको छ।
सरकारमा नजानुहोस् भनेर भने। अनि अब भोट दियौँ त जितेर जानुभयो, जितायौँ, सबैले खुसी भयौँ। अनि भरे त फ्याँकिदिए, अनि कति रोएँ। अब युवती जाग्नुपर्छ, अब अघिबाट यी पुराना बुढा रुख अब ढलेर सबै लड्छन्। अब युवा युवतीको पालो आउँदैछ बाबु, अब तपाईँहरू जस्ताको पालो छ। अब लु यसपालि चाहिँ घन्टीमा है छोराछोरी हो, अन्त काहीँ मन नदिया है भनेर सबै 45वटा भोट दिएका। यो मेरो चिया चिरेर फर्लक फर्काएर देखाउन हुने भएदेखि मेरो माया कति थियो रवि नै।
कहाँबाट आउनुभयो आमा? लु भन्नु त।
म बेलबारी 11बाट बाबा।
बेल।